हेलो नमस्ते सबैजनालाई। के छ सबैजना आराम कुशलले सन्चै हुनुहुन्छ होला। यहाँहरू सबैजनालाई Gurung family official YouTube channel अनि गुरुङ फ्यामिली ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। सबैजना अब तिहारको तयारीमा हुनुहुन्छ होला होइन? कता कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तिहार कस्तो कस्तो मनाउने सोचमा हुनुहुन्छ तपाईँहरू सबैजनालाई happy Tihar in advance. So आज चाहिँ the last day of Basai in Kathmandu in Nepal. अनि अब अन्तिम दिन आज काठमाडौँको बसाइ। अन्त के भन्ने, रमाइलो त भयो होइन। अस्ति आउँदाखेरि चाहिँ एक महिना अगाडि आउँदाखेरि चाहिँ रमाइलो भएको थियो। सो त्यति बेला त अब हुन्छ नि त, सबै परिवारसँग भेट्ने, रमाइलो गर्ने। अनि फाइनली अब चाहिँ फर्किने बेला पनि भयो। I mean आफ्नो जन्मभूमिबाट कर्मभूमिमा फर्किने टाइम पनि भयो। अनि आज हाम्रो अन्तिम बसाइ। अनि आजको चाहिँ फ्लाइट हाम्रो बेलुकाको फ्लाइट छ। सो रमाइलो भयो, राम्रो भयो, परिवारसँग खुसी साटसाट गर्न पाइयो। त्यस एक महिना कसरी बित्यो त्यो थाहा नै भएन के। यति धेरै माया, यति धेरै अब हुन त अलिक लङ डिस्टेन्स भएको ससुराली भएको कारणले पनि होला, तर ससुराली भन्दा पनि म चाहिँ सेकेन्ड होम भन्न रुचाउँछु। अनि त्यही हो, अब एक महिनाको छुट्टी लिएर आएको थियो। अनि अन्त अनि अब एक महिनाको छुट्टी, अनि अब त्यही हो, अब 9 दिन उता बस्दिने, 9 दिन यता बस्ने। अब दसैँ पनि त्यस्तै भयो। अब दसैँमा टिका लगाउनु चाहिँ पाएन होइन, अनि दसैँमा टिका लगाउनु चाहिँ पाएन, अलिकति ऊ भएको थियो। सो टिका नलगाउनु पाए पनि सबैजनाबाट, मान्यजनहरूबाट आशीर्वाद थापियो। अनि त्यही हो, आशीर्वाद थाप्यो। अनि आज चाहिँ अब जाने तयारी पनि भइरहेछ सबै। अनि जाने तयारी पनि भइरहेछ। अनि यो गाउँ, यो सहर, यो काठमाडौँ सहर, चिसो मौसम, चिसो वातावरण, रमाइलो छ यस होइन, राम्रो छ। अनि यो हामी नेपालीवासीहरूको एकदम सपनाको सहर काठमाडौँ सहर, it's a capital of Nepal. अनि यही हो, अब यो सहरलाई सपनाको सहर, हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो सपनाको सहर भनेको यो हो। अनि यहाँ गर्दा गर्दै पनि अब हुन्छ नि त, अरू अरू सपनाहरू हुन्छ। हामी आफ्नो देशलाई छोडेर अन्त अर्को देशमा जाने। अनि त्यही हो, अब एक महिना बसियो, रमाइलो भयो, यति धेरै होइन। अब जानै पर्छ, गर्नै पर्छ होइन, सबैको परिवारको अब एउटा बाध्यता पनि हो गर्नुपर्ने। सो अन्त नि हामी चाहिँ अब आज चाहिँ निस्किने हो। अनि त्यसपछि त्यही हो, तपाईँहरूको तिहारहरू कस्तो मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, सबैजनालाई ह्याप्पी तिहार। सबैजना तिहार राम्रोसँगले मनाउनु होला होइन, राम्रोसँगले मनाउनु होला, खुसी रहनु होला सबैजनालाई। अनि अब हामी चाहिँ हेरौँ चिजहरू, अनि बिदाई गरेको पलहरू, अनि सबैसँग चाहिँ बिदा लिएको पलहरू म मेरो भिडियोमा क्याप्चर गरेर हाल्छु। अनि सबैजना अन्तिमसम्म सबैले हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला। जो जो नयाँ साथीहरू आउनु भएको छ, जोडिनु भएको छ, यदि तपाईँहरू नयाँ साथीहरू आउनु भएको छ भने मन परेमा मात्रै है, कसैलाई फेरि उ गर्ने भन्नै पर्छ भन्ने पनि छैन। So if you guys do like my video, so do subscribe my YouTube channel.
दिदी कहिले आउनु भएको थियो?
बत्ती बाला, तिमीहरूले बाला। बत्ती बाला।
Light बाल्नु बहिनी, यो बत्ती
यो बाला पहिला निकालेर यसो गरे नि।
यो।
यो कहाँ बत्ती बालेको हो डोलो।
यो धोटी हुन्छ। अब टिका त आँखी।
कहाँ हो?
यो पनि बाल्नु अब।
त्यो पनि बाल्नु, त्यो बाल्नु पहिला दुइटा भइहाल्छ।
अनि सैनी सैनी
अब दुईवटा धुपो बाल्नु, दुईवटा धुप बालेर यहाँ लगाएर तिम्रो साइडमा अब बलिन साइडमा के अरे शुभ साइड होस् भनेर तिम्रो पितृहरूले सम्झिन।
त्यहाँबाट
एउटा एउटा गरिदिनु।
कतिवटा
यो हो बाजेलाई अलिक साह्रो पर्छ, त्यसलाई साइडमा लाउने, त्यो पनि साइडबाट फेरि खोजिदिन्छ कि यसो गरेर। अन्त अलिकति यसो गरेर बिचमै राख, अब बिचमा राख्यो भने त राम्रो हुन्छ।
उयो झिरझिर बेनाउ त झिरझिर
त्यो त भरे
झिर गर्नु न ल्याइसी त।
लु एउटा
होइन होइन, नलाउनु, उल्टो उल्टो भयो।
होइन मामा,
ए
हो त्यो त उयो यही जोडिदिनु, त्यही जोडिदिनु दुइटै।
को एउटा
हामी त
बाबु खाने आएको
अलि तल गर्नु।
ल ह्याप्पी सेभ ल, ताली बजाउन, ताली ताली।
ल ल अरे अरे फुच्चे त
यो त सकिन्छ है।
त्यहीँ राख्नु। अब पहिला आमाले नै त्यहाँबाट बाजेलाई पहिला आफूले जन्मेको आमाले
अब के दही मात्रै खाने
कस्तो
दही खानिदिने। अब केही
दही मात्रै हो।
टिका नगर्ने। अच्छा त्यस्तो नगर्नु भयो। ल खाने
समाउनु, त्यहाँबाट तपाईँले यसो के अरे एक फेरा गरे नै भयो, तिन फेरा गरे नै भयो, अलिअलि ट्याप ट्याप गर्ने, अलिअलि मात्रै। तिन फेरा गर्नु, तिन फेरा नगर्नु। अब नाति र बुहारीलाई
ऊ बाबा यी अब त भयो त नि।
ओ ओ ओ खाइ यहाँको ए
कोही नभएर नानी रोयो। कोही नभएर
ओ नातिलाई नै बोलाइदियो।
यता यता छोरीलाई यता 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 यता
ल त मिठो हुन्छ, मिठो हुन्छ नि।
मिठो छ नि। यो कसले बाबालाई कसले खुवाइदियो यो?
त्यहीँ राख, यहाँ अगाडि उनीहरूले अगाडि राख्नु। राजुको
ल यो भयो।
राजु होइन, मात्रै हुँदैन। यसो काँचो यहीँ गौँठीमा म यसो यहाँ यहाँ लगाइदिनु न, के यसरी यहाँ यहाँ लगाइदिनु।
दिदी
बाजेले आमा गरिदिन्छ अघि नै हेर्दा दौडिन्छ।
है अब
के दिने
यो दिनु, यो आमालाई त्यता गरिदियो न, के अरे नातिले त्यसलाई पनि अलिकति। बाबु ए आमा
गरिदेऊ न नानी। यो मिठो लागेको छ।
कति मिठो, यमी।
मिठो
बुझ्यो बुझ्यो। को यत्रो गरम
हुन्छ।
कति गरम हो यहाँ गोरी।
आमा ल बाबु ए आमा आमा
के अरे चिसो?
आमा टिसी नानी प्रिया।
आशीर्वाद होइन होइन, बादमा के अरे अघि नै भर्नु बिर्सिन्छ यहाँ। पहिला बत्तीलाई पूजा गर्नुपर्छ यहाँ।
आची।
अब यहाँ
आची।
सुन्यालाई
आची।
यो त फेरि सहीलाई खानुपर्छ है, फेरि
आमा ल एकचोटि
ल ल ल भात खेले, भात खेले, मिठो भइजाऊ।
दही
तर्खै राम्रो हुन्छ दही त।
ल बाबु ल उही
खासे यो खासे ल ल ल खाने यो खाने यो अलिक ठुलो खोलाइदिनु पऱ्यो।
हो ल
लु ल
तिनीहरू सेतो आयो।
लियो, ठुलो मान्छेलाई ठुलो लगाइदिउँ है। ल अय्या आशीर्वाद आशीर्वाद जस्तो रहे। ओम नमो भगवते अष्टमेता
ए।
खायो
सम्प्रदाय। ओम सर्व संस्कार परिशुद्ध धर्म
सबैको आशीर्वाद।
दियो।
के अरे दही बनाइसक्नु त नानी, दही बनाइसक्नु त म
अहिले लगाइदिने त कहाँको तो ठुलो कुरा।
दही चल्ने पर्यो ल।
अनि त खाता
दिदी खाता मात्रै लगाइदिनु ल,
खाता मात्रै खेल्नु खाता मात्रै
दही
खाता मात्रै लगाइदिनु।
खाता
सबको सम्पत्ति हो यो।
मेरो सम्पत्ति हो।
लायो जाने
ल आशीर्वाद, ल शुभ यात्रा होस्।
ल अब कति धेरै भयो। ल ल ल अब अर्कोचोटि आउँदा यी है
ल त्यति त होला। कसैले खाता लाउनु छ? खाता लाउने छ भने लगाइदियो, त्यहाँबाट केक काट्ने। खाता लाउनु छ है,
अरू तर बाबालाई बाउ
खाता लाउने छ भने लगाइदिनु।
एउटा एउटा गर्ने उही हाम्रो
ल
दाइको बाटो अनि फेरि मैले गरौँ न दाइको दाइले
ओए ओए ओए
जय नेपाल उयो त दादाले त आमाले
नेपाली
न भाइ ल आमा गर त
आमा
शुभयात्रा। हस्, अर्कोचोटि आउँदा ठुलो भएर आउने है।
गरममा अलिअलि माथि
ल ल ल अब त गर्ने गर्ने भयो।
ल बाबा।
यो हो त्यो मुलाई यो ऊ हो
ल
के
होला है।
यसो हातमा के छ? अझ यो तान्नु
होइन होइन, एकछिन
ल ल ल ल
ल यो
अब त निन्द्रा लाग्यो होला त्यो भएर।
ल के काट्नु?
ल कोही खाजा लाउने छ भने लगाइदियो, धान
ल के गर्ने? भयो।
ल के अरे त्यो के काटेर यिनीहरूले बाँड्यो।
के खाने हो?
काटौँ है।
ल ल लु छोराले नै सम्हालेर बस्नु, छोराले सम्हालेर बस्नु।
यो यता
ए
ल ल यहाँ सेब जोड्ने।
ल
ल ल खान्थ्यो।
किन 0.5 मा गयो?
ल यहाँ यहाँ लगाइदियो, बुढाइदियो। ल मलाई
किन हार्ने मेरो आइज।
पर्दैन।
सबै यसमा
यो ठिक भयो। ल ल
बाबा भयो। के खुलाइदियो प्रिया?
के खुलाइदियो? लु
छ्यामा र उतै खुलाउनु थियो, छ्यामा र पानी।
त्यसलाई
तिमीले के गर्ने भयो बाबा? सक्यो सक्यो यसलाई त म भएर के सक्यो बाबा।
अब त्यहाँबाट यो दिमाग
ए मलाई त मुखमा चाहिँ थोरै हो, त्यति मात्रै एक बाइट मात्रै गर्छु।
बाबुलाई अलिकति अलिकति चखाइदियो, अलिकति चखाइदिनु।
बाबु न
यमी यमी है, कति मिठो। ल
भयो ल
ल केकहरू खोलाइदिनु हुन्छ आफ्नो आफ्नो खोले।
नो भयो, फोटो खिच्ने यी भयो। भर्खरै बाजेको पुरस्कार
बाजेको पुरस्कार बाजेले
आशीर्वाद दिएर बाउ आशीर्वाद दिनु ल।
आशीर्वाद थापेको एउटा नै भन्नुहुन्न। क्रफेल थिन, क्रफेल त्यो यो कहाँ क्रफेल थिन, यो कहाँ क्रफेल थिन। हो त्यसरी
यसलाई उक्लु सङ्कुल भयो के
गर्मी भयो होला।
सकेर नमुना परेको
सङ्गीता फोटोमा खतरा आयो।
सकेर नमुना परेको बाबु
यो चाहिँ
कमेडी हो।
आइस
ल ल ल ल ल हुन्न, कहिले हो?
आन बाबा भयो।
ना ना ना
ए
मुखमा चाहिँ नहाल है।
ल जाने बाबा, अब जाने।
ल अब कसैलाई ए भन्छ बाबुले होइन, बाजेले आशिष दिइसकेपछि एकजनाले
दक्षिणा।
ल बाबुलाई लिप्दै खाने।
बुढो हामी आन्द्रियाहरू जानु लाग्यो कि त्यही अरे। ल ल ल
जिउ गएर
ल अहिले
आशीर्वाद। ल यो केक यही किन
लो अब
अलिक यहाँहरू खान्छ यहाँ
ए हुन्छ हुन्छ, त्यो त त्यो हुन्छ।
फेरि ल भयो ल भयो ल।
कति टाइम लाग्छ भित्र छिर्न? कति टाइम लाग्छ?
खै अब कहाँदेखि हो, कता कुनबाट
धेरै लाग्दैन होला बाबु।
जा ल बाई ल
बाई बाई मेरो भेना, बाई बाई।
ल भन्छ ल
बाई बाई मामा,
ल बाई बाई ल ल।
ल ल अब यताबाट
कताबाट छिर्ने चाहिँ अब?
कति प्याको आज?
यसरी के पनि हो के हो यो?
सो अब चाहिँ हामी यहाँ चाहिँ लगेज लगेज लगाउन आँटेको, लगेज बुझाउन लागेको, चेकिङहरू पनि भयो। अनि हामी दुईजना अब लगेज काउन्टरमा बुझाइसकेपछि अनि हाम्रो चाहिँ चेकिङ के भन्छ बोर्डिङ पास पाउँछौँ। एन्ड then अनि चाहिँ त्यसपछि हामी सेकेन्ड फ्लोरमा गएर अनि अब वेटिङमा बस्नुपर्छ होला। भर्खर 9 मात्रै बजिरहेको छ, 10:30 बजीको फ्लाइट हो, 10:30 बजीको फ्लाइट। सो बिचरा कता कता जाने, कता कता जाने, कता कता जाने भने सबैजना है। यो दसैँ तिहारको बिचमा के गर्नु, सबैको बाध्यता, सबैको परिस्थिति। सो अनि फेरि अब फेरि एकछिनमा हामी आउँछौँ है त। सो अब चाहिँ हाम्रो बोर्डिङ पास पनि भयो। अन्त अनि अब हामी चाहिँ यहाँबाट यसरी जान लाग्यो, यहाँ भयो। अनि नेपाली सिटिजन, नेपाली नागरिक अरे है
पठाइदिएको त्यो आइस भित्र भएको थियो अनि।
यो बस्नु त। ए बोर्डिङ पास भएर पनि पछि वेटिङ एरियामा पास गऱ्यो हामी चाहिँ। अनि अब 10:30 बजीको फ्लाइट छ हाम्रो। अनि अब चाहिँ लगभग लगभग बाई बाई गर्ने टाइम आएको छ। सो 10 बज्नु लाग्यो, 10:30 बजीको फ्लाइट हो। एन्ड then मेरो पुन्तुरी। सो अनि अब एकछिन पछाडि अब एकछिन पर्खेर बस्ने होला। अनि एकछिन यो चाहिँ हाम्रो फ्लाइट। अनि then 10:30 बजीको फ्लाइट छ, हामी चाहिँ अनि चढ्नु लाग्यो। अब बोर्डिङ चेकिङहरू पनि राम्रोसँग भयो। सबैजनालाई बाई बाई। तिहारको बिचमा हामी जाँदै। अनि त्यसपछि अब यही हो होइन, दुखमनहरू लागिरहेछ मन मनमा, अब के गर्ने, त्यस्तो जे भए पनि हिँड्नै पर्ने जानै पर्ने सबैको आफ्नो बाध्यता हो। एन्ड then so
अँ, चिसो भयो, उहाँ पनि चिसो छ भन्दै थियो भाइ। वाउ।
अब चाहिँ ठ्याक्क 8.5 घन्टा, 8 घन्टा 8.5 घन्टाको फ्लाइट हुन्छ। अनि भोलि बिहान 8:30 बजीको हाम्रो ल्यान्डिङ छ। सो अन्टिल that अब हामी चाहिँ प्लेनमा चढ्नु लाग्यो, प्लेनमा हामी चाहिँ प्रस्थान गर्न लाग्यो। एन्ड then अब जे जे हुन्छ जसो हुन्छ बाँकी कुराहरू बाँकी 34 1400 हो, 34 34 हो। फाइनली हामी चाहिँ लगभग लगभग कति 6 6.5 घन्टाको ड्युरेसन पछि चाहिँ हामी फाइनली चाहिँ जापानको इन्टरनेसनल नारिता एयरपोर्टमा हामी चाहिँ अवतरण गऱ्यौँ। अब फेरि यहाँबाट हेर्नु न, सुतेको पनि छैन, आँखा पनि सुम्बे सुम्बे भइरहेछ, मान्छे नै सुम्बे सुम्बे त्यसो मान्छे त। अन्त अब फेरि यहाँबाट 1 घन्टा लाग्छ फेरि। ओ my goodness, गाह्रो छ गाह्रो। कोही कोही सुतेर हेर टाठो भएको, आँखै झिमिक नगरिकन मान्छेहरू बाटो बाटोमा ने ने अलिक अगाडि पनि होला नि त ने अमेरिकन। सो अनि अब चाहिँ ठ्याक्कै फेरि 1 घन्टा लाग्छ हामी चाहिँ त्यहाँदेखि पुग्नुलाई, रुम पुग्नुलाई। सरी सरी, गोमे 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 गोमे। 9:30 भइसकेको छ, 8 8:30 बजीको फ्लाइट, सरी 8:30 बजीको के अरे ऊ भनेर भनेको थिएँ। अनि त्यो हो।
अब फेरि अब चेकिङ सेकिङ हुन्छ, अनि त्यसपछि अब चेकिङ भएर अनि फेरि है त्यसो त्यही हो होइन। अब अनि यहाँ चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ स्काइलाइन भनेको चाहिँ बुलेट ट्रेन। अनि बुलेट ट्रेनको टिकट पनि काट्यो, ट्याक्क दुईजनाले टिकट काट्यो। अन्त अनि हामी चाहिँ यहाँबाट ट्रेन आउँछ, ट्रेन पर्खेर बसिरहेको। कस्तो गर्मी गर्मी भएको छ कि क्या भएको छ होइन। ट्रेन चाहिँ यहाँबाट आउँछ, अनि यहाँबाट चाहिँ ट्याक्क फेरि 10:37 को छ यहाँबाट डिपार्चर। अनि त्यसपछि फेरि अनि त्यसपछि अनि निपोरी गएर निपोरीबाट ओर्लेर फेरि अनि त्यसपछि अनि फेरि अर्को लाइन चढेर फेरि इकिबुकुरो, इकिबुकुरो फेरि रुम। अनि आम्मामा अझ थोरै टाइम छैन पुग्नु पर्ने, 10 11 12 नै बज्ने रहेछ है। सो त्यही हो। अब ट्रेन चाहिँ यहाँबाट आउँछ, यहाँबाट आउँछ, अनि यहाँबाट चाहिँ सारा गरेर जाने हामी होइन बाबु। अनि सारा गरेर अनि ट्रेन चाहिँ यहाँबाट आउँछ यसरी ट्याट्टा। अनि यहाँ चाहिँ यो चाहिँ ट्रेन हो। अनि फेरि अब निपोरी पुगेर निपोरीबाट फेरि ट्रेनमा चढेर फेरि जानुपर्छ इकिबुकुरोसम्म। के गर्ने, थाकेछ, स्वर पनि घाँसी घाँसी भइरहेछ, रातभरि नसुतेको। अनि अब नसुते नै भयो नि त, सुतेको छैन नि त, अब के गर्ने यस्तै छ। ए लामो हुन्छ क्या यो चाहिँ, कस्तो बवाल छ क्या होइन। अन्त अनि हामी गएर अनि सबै हामी चाहिँ जस्ट हा ढुसी ढुसी बनाइछले आच्छी आच्छी नि सबै। सबै माकुराले जाल लगाएछ भाइ घर त के हो यस्तो। आम्मा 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 आच्छी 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 नि।
उठ्यो?
हँ ओह
पछि उठेको? पछि कता आयो बाबा? घरमा आयो, चिन्यो घर?
मेरो पुन्ची यहाँ। ओह यो मेरो सबै यता टाउकोतिर सबै माकुराको जालै जाल छ। अच्छा अच्छा
कता आयो घर त चिन्यो नि मेरो बाबाले।
अन्त नि सबै ढुसी पलाएछ। इस ओ my God, सबै ढुसी पलाएछ ले पलाएछ ले। ल लाइट पनि रहेछ साँच्चीकै। अनि हाम्रो एसीहरू आम्मामा, अनि धुलो, ए धुलो त त्यति रहेनछ नि, तर माकुराले त खत्रै जाल लागेको छ नि उ हेर। ओह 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 यता त माकुराले खत्रै जाल लगाएछ।
घर चिन्यो मेरो बाबाले?
ऊ यहाँ हेर, मेरो ल्यापटप कस्तो भएको नि, मेरो ल्यापटप एसीको त उयो बिगार्नु उ गर्नु पऱ्यो यार। सो फाइनली गाइज घर पनि आइपुग्यो। अनि त्यसपछि घर पनि आइपुग्यो। अनि रुमहरू यत्र तत्र थियो, जतासुकै माकुराले जालहरू लगाइरहेको थियो। एक महिनामा त्यस्तो पनि भएछ, अलिअलि ढुसी सुसी पनि गराइरहेको थियो। अनि अब आउने बित्तिकै बुढाबुढीले भएर चाहिँ, हामी बुढाबुढी भएर चाहिँ अनि कपडा नै चेन्ज नगरिकन फटाफट फटाफट बल्ल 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 क्या साफ गर्दा गर्दा आमामा अब अनिदै थियो नि त रातभरि। अब त्यो प्लेनमा आउँदाखेरि त अनिदो एकछिन एकछिन के अरे बुढी चाहिँ निदाइरहेको थियो। अब म चाहिँ त्यति निद पनि लागेन, निदाएको पनि थिएन, निद पनि लागेको थियो। घरमा चाहिँ गएर टन्नै सुत्नु पऱ्यो भनेर भन्ठानिरहेको थिएँ, अलिक भएन।
आउने बित्तिकै यस्तो रुममा बसेको त है, ढुसी पनि गनाएर आएको। अनि त्यसपछि अब महिना दिनमा ऊ पनि भइरहेको रहेछ नि त सबै, अनि साफ गर्दा गर्दै टाइम भयो। बल्ल बल्ल अहिले चाहिँ बेलुकाको लगभग 8-9 नै बजिसकेको छ। दिउँसो 12-1 बजीदेखि सरसफाइमा लागेको, बच्चा पनि अब एक साइडमा सुताएर अनि ट्याङ्की अब यताउता सबै गरेको त टाइम लाग्यो नि त। सो यस्तै भयो आजको ब्लग। तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिने होला। अनि के छ कसो छ तपाईँहरू कस्तो छ, सबै सन्चै हुनुहुन्छ? त्यही हो। अब आइपुग्यो, अब भोलि पर्सिदेखि अब फेरि ड्युटी पनि जोइन गर्नुपर्ने हुन्छ। अनि अब त्यही हो, अब विदेशमा यस्तै त हो नि, अब विदेशमा बसेकोहरूले मात्रै थाहा हुन्छ नि त। विदेश त अब बिहानै उठ्ने, काममा जाने, अनि बेलुका आउने, खाने, सुत्ने, त्यही त हो होइन, रुटिनै त्यस्तै हुन्छ। सो जे भए पनि जस्तोसुकै भए पनि आइपुग्यो। महिना दिनको बसाइ छुट्टी पनि रमाइलै भयो, सबै फ्यामिलीहरूसँग मिल्यो, परिवारसँग मिल्यो, दसैँ पनि मनाइयो। अन्त अनि त्यसपछि होइन, अनि सबै अब स्पेसली चाहिँ अब हामी चाहिँ नेपाल फर्किनुको कारण पनि के थियो भने अब बेबीको लागि, बच्चाको लागि सबै परिवारलाई भेटाउनु पर्ने थियो। अब उसको मामलतिर अनि उता घरतिर अनि उसको सबैलाई जे होस् भेट्यो, राम्रो भयो। सबैबाट अब आशीर्वाद पनि लिएर आयौँ, आशीर्वाद पनि थाप्यौँ, बाजे बोजू, मामलको अनि घरको बोजू, ठुलो बाउ, अनि अब मम्मीहरू, अब फुपूहरू होइन सबैबाट। अनि अब यता उसको मामलतिरबाट पनि ठुलो बाबाहरू, अब मामाहरू होइन, कति धेरै ठुलो थियो नि त परिवार। त्यही हो, बच्चाको लागि भनेर गएको थियो नेपाल। अब बच्चा भइसकेपछि अब यताउता घुम्ने कुरो त त्यति ऊ भएन। यस परिवारसँग बस्यौँ, सबैसँग भेटघाट भयो, रमाइलो भयो, त्यही हो। अब तिहार चाहिँ मनाउनु पाइएन, अब तिहारको बिचमै आउनु पऱ्यो। अब तिहार पनि रमाइलो हुन्थ्यो होला, तर केही छैन, नेक्स्ट टाइम अर्कोचोटि जाँदाखेरि पक्कै पनि दसैँ अथवा तिहार अथवा कुनै हाम्रो चाडबाड भेट्ने गरी अथवा त्यही हो। So thank you so much guys, सबैजना जो जो साथीहरूले हेरिदिनु भएको छ thank you त्यसको लागि। जो जो नयाँ साथीहरू आउनु भएको छ, यदि तपाईँहरूलाई के भन्ने अब होइन, भर्खर भर्खर खोलेको युट्युब च्यानल, मसँग त्यति धेरै भिडियोजहरू त छैन र पनि I will try to make some अझै राम्रो भिडियोहरू अलिकति सुधार्दै जाने हो। सुरु सुरुमा यही त हो अलिकति, तर ठिकै छ, केही छैन, अब यस्तै हो। सो if नयाँ साथीहरू आउनु भएको छ भने please do subscribe my Gurung family blog, Gurung family official YouTube channel. अनि सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. त्यही हो, कसैले अब फेरि गर्नैपर्छ भन्ने ऊ पनि छैन, तपाईँहरूलाई यति राम्रो लाग्छ भने मात्रै। सो एनिवे केही छैन, अब चाहिँ निद पनि लागिरहेको छ दिनभरिकोले गर्दाखेरि। सो त्यही हो, त्यसलाई पर्दैन के समस्या। अनि त्यही हो, अब सुत्नु पनि पऱ्यो नि त, अब थाकी पनि रहेको छ। So once again thank you so much सबैजनालाई होइन। अब चाहिँ लास्टै साँच्चीकै थाकेकै छ भन्दा पनि भयो, थाकिसक्यो, अब निन लागिसक्यो भन्दा पनि आइसकेछ होइन, त्यही हो। मेरो मिसेसले त्यसरी भनेर सुत्नु आउनु सुत्नु आउनु भन्दै थियो कि। सो गाइज यस्तै छ, अब अर्को नयाँ भिडियोमा नयाँ भ्लगमा म आउनेछु। I will bring and the new video. अनि त्यसपछि त्यही हो, त्यो भिडियोमा पनि त्यही त हो नि, अब एक्टिभिटिजहरू त्यही गरेको कुराहरू देखाउने नै हो। So until that stay tune. सबैजनालाई ह्याप्पी तिहार इन एडभान्स। जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि राम्रोसँग मनाउनु होला, सबैजना खुसी रहनु होला, सुखी रहनु होला सबैलाई। एक पुष्टमा सबैलाई ह्याप्पी तिहार भन्दै अहिलेलाई चाहिँ म छुट्टिन चाहेँ है सबैजनालाई है त। ल